Hello and welcome back again new video, स्वागत छ। आज चाहिँ म धमलाको हमला रियाक्सन भिडियो बनाउन गइरहेको छु with Sajjan Shrestha. Let's go.
हामी हाम्रो ऋषि धमला सरको केही स्याभेजनेस हामी विटनेस गर्नेछौँ है। So are you guys ready? Let's go.
ऋषिको हमला।
दिपाश्री निरौलालाई तपाईँ मन पराउनुहुन्छ अरे?
डेफिनेटली मन पराउँछु।
बाहिर के भन्छ भने मान्छे दीपक राज गिरीले अब दिपाश्री निरौला विवाह गर्दैछ, तपाईँ विवाह गरिदिनुहोस् न।
As simple as that. बिहा गरिदिनु सक्यो, कुरै बन्द हुन्छ। जस मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो ऋषि धमला सरसँग लाइफको हरेक समस्याको समाधान छ जस्तो लाग्छ कि। उहाँको हिसाबमा यदि तपाईँ स्कुल कलेजमा फेल भइरहनु छ भने पढ्नु पर्यो, यदि तपाईँको लाइफमा पैसाको प्रब्लम छ भने कमाउनु पर्यो, होइन?
कमाउनु पर्यो।
यदि कसैले तपाईँको र अरू कसैको नाम जोडेर बजारमा हल्ला फैलाउँछ भने बिहा गरिदिनु पर्यो, होइन? सबै समस्याको उहाँसँग हल छ। मन पर्यो मलाई, मन पर्यो, मन पर्यो।
कुनै मनपर्ने एउटा गीत?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
दोन शब्द गाइदिनुहुन्छ त्यसको?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
छातीमाथि रे।
खुब कसम एल्जा भाउजूलाई त जिस्काउनु हुन्थ्यो त तपाईँले, स्वर त राम्रो छैन नि तपाईँको, के हो भनेर।
मुटुमा।
आमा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 । दाइ तपाईँको हिसाबमा त भाउजूको स्वर एकदम राम्रो मिठो छ, कोइलीको जस्तो छ तपाईँको हिसाबमा त।
नमस्ते दाइ।
ए नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
यो ए चाहिँ किन ऋषि दाइ आउँछ थाहा छैन होला को आउँदैछ भनेर, तर साँच्ची पनि थाहा हुँदैन, ऋषि दाइलाई थाहा छ। लास्ट टाइम म र हाम्रो सुमन कार्की दादा इन्टरभ्यू गर्न जाँदा पनि थाहै रहन्छ उहाँलाई हामी आउँदैछौँ भनेर। हामी बसिरहेको थियौँ त्यो वेटिङ रुममा, अनि हामीलाई ए तपाईँहरू हो अरे, को आउँदैछ के चाहिँ थाहै छैन के बुढालाई, कसो भनेको जाने हो जो आयो नि इन्टरभ्यू लिइदिने, भाङ थाहै नै छैन। अहिले पनि त्यही भए जस्तो लाग्यो मलाई।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि
बुढाको नजर हेर न।
तपाईँसँग कुरा म कहाँबाट गरौँ?
कहाँबाट गरौँ?
पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा बिचबाट गर्दा चाहिँ फेर होला।
हो?
जस्तो ल उस्तै।
When two carefree people meet each other. English मिल्यो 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 मिल्यो।
दोषीले न्याय पाउनुपर्छ पर्दैन, त्यो कुरा चाहिँ।
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो। दोषीले त दण्ड दिने हो।
ऋषि धमलासँग पङ्गा, हाँ? सोचेर बोल्नु पर्दैन। वा कसम, दोषीले न्याय पाउने हो कि होइन रे? म के भएको नेपाली पत्रकारितामा? एउटा पत्रकारको क्वेसन अर्को पत्रकारले मिलाइदिनु परिरहेछ यहाँ। ए आमा, यो अलिकति जो च्यापौँ भनेर ऋषि दाईलाई, हाम्रो ऋषि दाईलाई च्यापाउने भनेर सोध्या हो, तर आफ्नै गल्ती भयो, खाइस् आफ्नै खाल के अरे खना खल्तोमा आफै परिस्।
बाह्र दाजुभाइ। पर्यो पर्यो।
एउटा गीत गाउनुहोस्।
यस्तो
यो हो क्या, यो त जति हेऱ्यो नि हाँस उठ्छ यार।
आफ्नै बुढीलाई।
साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
A
thank you पनि भनिरहेको छ क्या फेरि। त्यो स्कुलमा टिचरले अगाडि ल्याएर गाउन लाग्यो जस्तोमा कसम भाउजूले हँसाउने यार।
स्वर त राम्रो छ नि।
आफ्नै बुढीको पनि राम्रो छैन रहेछ, यतिको भन्ने हिम्मत चाहिँ भएको हो।
यो त जति हेऱ्यो नि हाँस उठ्छ यार, मा कसम। पत्रकारिताको रूपमा छिर्दाखेरि ऋषि दाइले कसलाई पनि छोड्दैन भन्ने चाहिँ यो प्राइम एक्जाम्पल हो। कसलाई बुढी सुडी जसुकै आफ्नो धर्म चाहिँ निर्वाह गरेको चाहिँ नराम्रो नराम्रो भन्ने त हो नि, होइन? होइन ऋषि दाइ, गुड गुड गुड।
सही हो, सही हो।
प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
डाइरेक्ट सोध्दै थियो यार प्रश्न त।
हजुर।
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
राम राम राम।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
त्यो विदेशमा मात्रै होइन, नेपालमा
सबै कुरा हुन्छ अरे।
पनि त्यही हो सर। के तपाईँले नेपालीले चाहिँ के कम ठानेको? नेपालले पनि अगाडि
नेपाल झन् अहिले अगाडि बढिसक्यो, त्योभन्दा विदेशभन्दा पहिला अगाडि बढिसक्यो।
विदेशले थपिदिन्छ उस्तै पऱ्यो भने। कस्तो बेला कस्तो क्वेसन सोध्ने नै थाहा छैन कि ऋषि दाइलाई के बिचरा नव बिहा पनि भएको थिएन होला तपाईँलाई कि भइसक्यो? I don't know, हाम्रो म्यामको र सरको बिहा भइसक्यो तर अलिकति सेन्सिबल त सोध्दै हुन्थ्यो नि बिचरा यार, भर्खर बिहा गरेर आएछ यार, 5 लाख कोठाइदिएर टाइट
हुन्छ। काठमाडौँको गतिविधिहरू देख्दाखेरि यहाँको सरसफाइदेखि लिएर सबै कुराहरू, वातावरणहरू टोटल्ली चेन्ज लागेको छ आफैलाई पनि होइन। त्यही हो, बसाइमा अब कति कुराहरू पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्।
त्यसमा एउटा गीत गाउनुहोस् तपाईँ।
यस्तै गरेर धुनधान गरेर यार बुढाले।
क्वेसन कताबाट कता पुग्यो थाहा नै छैन
मलाई पनि यार। आमा गीत चाहिँ गाउनु भनेन कि, तर मिमिक्री गर कि गर गर कि गर भनेर दुईवटा प्रश्नपछि मिमिक्री गर, दुईवटा प्रश्नपछि मिमिक्री गर। बुढालाई दिमागमा क्वेसन नआएपछि मिमिक्री गर, गीत गाइदिए, जे पनि भनिदिने हो क्या।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
फेरि यो
बाँच्छु म आफ्नो गरी खान्छु, प्रश्न गर्ने को होस् त? गाली गरी कति पैसा कमाइछ? ब्लाइन्डेड भन्ने त थाहा होला तपाईँलाई होइन? नेपालको टप नम्बर 1 सो होइन?
नेपालको top number 1 show blinded रियालिटी सो।
blinded, reality show. हजुर, हजुर।
कसले भनेको यो?
कसले भन्यो? जनताले भनेको, हामीले भने होइन, जनताले भन्नुभएको।
जनताले भनेको?
हजुर।
कहाँका जनताले भनेको?
तपाईँ दुईजना
होइन, के के छ चाहिँ के के छ त?
यस्तो चिज छ जुन चिज तपाईँले देख्नुभएको छैन।
त्यस्तो चिज छ, त्यो चिज आज देखाइदिनुहोस् न।
मार्यो मार्यो मार्यो।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ? म पनि गायक हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लाइफ।
त्यसो अर्को गीत गाउनुहोस्, एकदम राम्रो गीत, उत्कृष्ट गीत।
ओ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
राम्रो गाउनुहोस् गीत।
Thank you, thank you so much.
अर्को एउटा
इन्टरभ्यू लिने त्यस्तै दिने नि, कुन गीत कसको हो थाहा छैन। माको दुर्गेश दाइले भन्दा त एल्जा भाउजूले राम्रो गाएको थियो, तर एल्जा भाउजूले चाहिँ स्वर राम्रो छैन भन्ने अझ। ओ हेर्नु त हाम्रो ऋषि दाईको दोक्लापन्थी महाकसम। तर कान्ट ब्लेम दुर्गेश दाई पनि, because उहाँले भन्नु भएको छ म सिङ्गर होइन इन्टरटेनर हो भनेर। सो यत्तिको आफैले एक्सेप्ट गरिसकेपछि, एक्नोलेज गरिसकेपछि त के भन्ने अरूले होइन। Okay, moving on.
To piece लगाउनु तपाईँ मन पराउनुहुन्छ?
टु पिस भनेको साडीमा पनि टु पिस हुन्छ, साडी एउटा ब्लाउज एउटा।
तर अहिले चलेको चल्तीको क्या?
हजुर, चल्तीको टु पिस भनेको त बिकिनी।
त्यो लाउनुहुन्छ त?
लाएको छैन अहिलेसम्म।
लगाइदिनुहोस् न अब।
मैले अघि भने नि ऋषि दाईसँग हरेक समस्याको समाधान छ कि टुपी लाउनु भएको छ लगाइदिनुहोस्, बिहा गर्नु भन्ने छ बिहा गरिदिनुहोस्, अनि त्यही हो पैसा छैन कमाइदिनुहोस्, फेल भयो पढिदिनुहोस्, सबै कुराको समस्याको समाधान छ क्या हाम्रो ऋषि दाईसँगमा।
सबैजनाहरू।
तर ज्योति मगरको तिघ्रा हेर्नको लागि कतिपय युवाहरू छ नि।
राम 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 राम। यो बेला मलाई थाहा थिएन, यो इन्टरभ्यू मैले हेरेको थिएन यार। ओहो, यसमा त अश्लीलता नङ्गा नाच भइरहेको रहेछ, अश्लीलताको नङ्गा नाच कसम।
हामीसँग चामल, दाल, तेल, चिनी, नुन आगामी 3 महिनासम्म नेपालसित आफै छ धान्न सक्ने। तर हामीलाई
त्यसो भए विदेशीको समर्थन चाहिँदैन चामलमा, नुनमा, चिनीमा।
मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारण।
At least someone said on his face, well done.
धेरै होमवर्क गर्नुपर्ने रहेछ। चलचित्र निर्माण भनेको कुरा कठिन कुरा हो नि त। सितिमिति चलचित्र बनाउन सकिँदैन नि।
त्यही त, अनि ससुरालीको पैसा डुबाइदिनु भयो।
मेरो पैसा डुब्यो नि, ससुरालीको पैसा भयो भने मेरै पैसा हो नि त।
1.5 करोड।
दाइजोमा आउनु बाँकी पैसा होला नि त होइन।
Thank you so much for watching. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै रियाक्सन भिडियो आउँछ। Thank you so much.